Welcome back to my YouTube channel. It's me Sabita Chhetri. र ऊ चाहिँ मेरो साथीको नानी इथेन र भोलि उसको बर्थडे छ, त्यही भएर चाहिँ आज डेकोरेसन अनि के के सामानको तयारी गर्दैछ म तपाईँलाई देखाउने छु यस ब्लगमा। र आज त्यही नानीको बर्थडेको लागि भोलिको लागि सुँगुर काटिरहेको छ अनि के के डेकोरेसन के के तयारी गर्छ म तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नुहोस् ल। यहाँ चाहिँ हाम्रो बर्थडेको सुँगुर कटाउँदैछ। डल्लै सुँगुर, डल्लै सुँगुर, डल्लै सुँगुर।
तिमीलाई त कस्तो देख्यो होला भिडियोमा।
यो चाहिँ बर्थडेको सुँगुर
कहिले
चाहिँ हाम्रो सुँगुरको मासुको भुटुवा बनाउनको लागि तयारी हुँदैछ। होइन भाउजू, के भन्नु चाहनुहुन्छ तपाईँ?
खोइ के भन्नु नि हो?
एकदम दामी पिरो बनाइदिनु।
ए तिमी टेन्सन नगर नि।
यतापट्टिबाट मात्रै गर्नु सानो कलर चाहिँ लगाइदिइराख्नु। लाल बत्ती जलाऊ।
बर्थडे बोय, बर्थडे बोय को हो बर्थडे बोय? यहाँ चाहिँ अपरेसन हुँदैछ सुँगुरको,
भोलिको लागि।
भोलिको लागि बर्थडे।
नबनाउने मान्छेहरू
हाम्रो यहाँ चाहिँ अपरेसन गर्ने डक्टर चाहिँ दाल दा।
गाउँमै त्यही छेत्रीहरू छ अरू कहाँ भन न। छेत्री भएर त्यहाँ हेर।
हेर्नुहोस् यहाँ चाहिँ सुँगुरको अपरेसन हुँदैछ।
पोटा आधी केजी कलेजो आधी।
यो चाहिँ हाम्रो भोलिको लागि तयारी हुँदैछ।
यहाँ सामेलटा खान्छ।
ला त यो सिमन उहाँ मेरो
अब म कता कहाँ हो?
पिरा काली यहाँ थियो नि एउटा, खोइ दानियल दालाई एउटा थियो।
म कामबाट आउने बित्तिकै यहाँ हेर्नु आयो काठ कटिङ।
के चाहिँ हेर्नु आएको?
एकजना चाहिँ टाउको खोज्दै यसलाई सजिलो हुन्छ नि।
भन्दै खोज्दै आएको झन् के भएको? यहाँ चाहिँ पोटाको चर्चा।
म पुरा पोटा माग्दै रहेछ, त्यो भएर यहाँ आएको नि। लुकाएर धोको।
यहाँ दुईजना चाहिँ पोटावाला।
हामी चारजनालाई मात्रै भागी पारेको छ, छ सातजना भइसक्यो अनि।
यो चाहिँ बर्थडे बोयको मामाको लागि यहाँ चाहिँ उसको लागि अरे।
ओजन गर्ने दिनु अरे।
पोटा धोइसक्यो?
धुँदैछ।
पोटा धुँदैछ। अहिले लग्यो भने त अहिलेको लागि खानुको लागि यो त ठुलो भयो नि।
अहिले मासु खानुको लागि आमामा ठिकै छ। नाप्देऊ त एउटा लु।
कसले धुँदैछ पोटा? यस्तो हाल्नुपर्छ नि बोसोतिर, यस्तो राम्रो हुन्छ।
लडाइँ नगर।
म त हाल्दिनँ नि बोसो।
यसलाई पनि हान्ने होइन।
निकाल आधी केजी।
अहिले न अहिले पानीमा उयो के अरे बलमा राख्नु गनाउँदैन त्यहाँ। होइन होइन, डेक्चीमा चाहिँ त्यसको माथि थपक्क राख्नु। के गरेको छ त्यसले चाहिँ?
यो तलबाट अलिअलि लाग्यो।
टर्बोको पनि त
यो चाहिँ पाको लागि पाहा हो कि पा हो।
आहा
बर्थडे बोय चाहिँ उहाँ छ। अहिले कति बजे? 6 बज्नु आँट्यो, स्टिल कटाइ भइरहेको छ यहाँ चाहिँ हो। यहाँ चाहिँ नानीको बाउ, बर्थडेको बोय, बर्थडेको बाउ,
बर्थडेको बाई
बर्थडेको
बर्थडेको।
बर्थडेको बाउ भन्छ त।
यहाँ चाहिँ छ भोलिको आइटम। हेर्नुहोस्, यो त दाची के भन्छ यसलाई, ड्राईलाई के भन्छ? पा भन्दैन नि होइन जेम्स दा? पा भन्दैन अरे हौ यसलाई। अनि यहाँ चाहिँ हुँदैछ सेकुवा,
आगो चाहिँ नबोलोस् भनेर
सेकुवा धमाधम भइरहेछ। वा
मुङ्ग्रे कटाएर छ नि त केटा
कस्तो दामी सेकुवा पकाइ हुँदैछ यहाँ चाहिँ, सेकुवा सेकिँदैछ। औ कस्तो कस्तो भयो
सेकुवा खाने भएछ अब यतातिर। लाइन गएको लाइन।
ले हो त रहेछ। ऐ सेकुवा छोड्दा अलिकता। सुँगुरको मासुमा पल्केर के गाना अरे सामेल?
पाक्दैन यस्तोमा त, बोसो मात्रै चुइन्छ।
त्यही भएर त यहाँ आगो बल्यो त।
सुँगुरको मासुमा पल्केर के गाना?
अन्त सबै बोसोले आगो लगाइदियो अन्त।
तैँले यस्तै पाराले हो सेफ।
यताउता कुदिन होइन एकछिन, तिम्रो खुकुरी पुरा छ है।
अहिलेको 6 बजिसक्यो, अहिले समय कटाइ बल्ल सक्यो। Bye, hi, happy birthday to you. खै ह्याप्पी बर्थडे
नाचिदिनु नाचिदिनु नाचिदिनु
बेबी, बेबी आयो भन। यहाँ चाहिँ पाक्दैछ काम गर्नेहरूको लागि सुँगुरको मासु। यो चाहिँ काम गर्नेहरूको लागि सुँगुरको मासु भुटुवा पाक्दैछ।
गर्नु
लिएर आउनु।
लगिदियो त त्यो दुइटा।
यो चाहिँ पाएछ नि, नखानु नि।
यहाँ चाहिँ पोलेको मासु खुवाइँदैछ।
खोइ आँगन त
भित्र लोग्दैन मम्मीहरूलाई?
काट्दैछ। केही
बनायो अचार।
काटेको छैन नि त।
काट्नु त दे।
दुइटा लोग्दैन, दुइटा दुई पिस लोग्दैन भनेको।
काट्नु त दिनु। मोटो भयो भने पाकेको छ अब। ए लो, यिनीहरू त भित्र लाने भनेको त।
कतिको मिठो हुँदैछ?
मिठो।
कस्तो लाग्यो जोना? हातले। यहाँ चाहिँ बेलुकाको लागि तयारी हुँदैछ।
रोनिका, तिमीले खाना नखाएको?
गरेँ। राति त कस्तो देख्दो रहेछ हौ।
यो चाहिँ भोलिको लागि हो एकदम।
What is this? No no no.
काट्यो।
अहिलेको बज्दैछ 7 बजीसम्म पनि हाम्रो डेकोरेसन भएको छैन, जारी नै छ अहिलेसम्म।
मिलेन तोरो बाबुला ओइ।
New rapper.
यता थिच्दा।
यहाँ चाहिँ हाम्रो डेकोरेसन भइरहेको छ। यहाँ चाहिँ मटर केलाई हुँदैछ। मटर केलाई
बोक्रो टिपाइ हुँदैछ।
कताबाट मगाएको कुनि यो केलाउने मान्छेहरू। यो चाहिँ मटर केलाइसकेको छ टकको लागि ग्रिन मटर।
खै यता माटै आउँछ ल।
हेलो बेबी, खोइ बडी देखाइदिनु अरे।
यता उक्लिहाल्छ नि।
खोइ भाइ नाचेको अब।
खोइ नाचेको तेरा थाप त बडी देखाउँछ अरे नानीले। अब कस्तो सेतो भयो।
बडी देखाइदिनु बडी।
यता फर्केर बडी। इतेन ओ बर्थडे boy, birthday boy, ओ birthday boy, ओ birthday बोयको मुखको हालत छैन रहेछ।
खोइ बाबा। ओ लड्छ।
ओ टर्बो।
अहिलेको 8 बज्नु आँट्यो र यहाँ खोर्सानी केलाई हुँदैछ।
खान्छ केटाकेटीले।
खोर्सानी त अलिक सक्नु आँट्यो। खोर्सानी केलाई हुँदैछ भोलि दार्चीको लागि।
बाजुसँग चिया बिहानै उठेर। अघि ठुलो खोर्सानी केला भएको। खाइसक्यो? सक्यो?
भोलिको लागि तयारी दह्रो हुँदैछ यहाँ। भाउजू के भन्नु चाहनुहुन्छ?
नभनौँ होला न, के के भन्नु अब।
भन्नु न हौ। कस्तो
हामी चाहिँ यहाँ खोर्सानी केलाएको भन्नु।
खोर्सानी सक्न आँटेछ। अहिले चाहिँ हामीले डेकोरेसन यस्तो भएको छ, डेकोरेसन गरेको छैन, रेडी चाहिँ गरिरहेको छ।
उयो ले त, उयो लाइट।
के लाइट?
पछाडि तानो, दुईजना तानो पछाडि। अहिले पन्डाल सन्डाल टाटो कि यिनीहरूले स्कुटीले सोरेर लान्छ होला हौ।
भोलि चाहिँ यिनीहरू फेरि बेबी ओ बर्थडे बोय, भोलिको बर्थडे बोय।
कोही यहाँ स्कुटीमा खिचेको हुन्छ। ए बर्थडे बोय मात्रै भन्छ।
ल
बत्तीले न उयो लाइट चिन्दैन त्यो क्यामेरामा त। म चाहिँ अब मङ्गलबारे सुँगुरको मासु ल्याउनु जानु आँटेको। ए कुखुराको पो त, कुखुराको भनेको अन्त।
सुँगुरको मासु, सुँगुरको मासु त्यत्रो पकाइरहेको छ मान्छेहरूले फेरि।
कुखुराको मासु भनेको नि, कुखुराको मासु मात्रै।
कतिको सुँगुरको मासु पकाउनु आँट्यो भन्ला नि फेरि।
कुखुराको बेसी होइन, 50।
र गाइस आजको हाम्रो ब्लग यतिमा राख्नेछौँ। Bye bye, good night.
ए यो त चुटेको।
Yeah.